Everyone, सेवा सेवा, welcome to my new videos. आज चाहिँ हामी दिदी, हामी नानी नानलियन गार्डन घुम्न जाँदैछौँ। नानीलाई यसो खेलाउने पनि अनि हावा पनि खाने, फ्रेस हुने भनेर। त्यहाँ के के हुँदो, त्यहाँ के के रहेछ, त्यहाँ त्यो गएरै हामीलाई पनि थाहा छैन के के छ होइन। त्यहाँ गएर तपाईँहरूलाई पनि देखाउने छु सबै त्यहाँ के केहरू छ। हेर्दै गर्नुहोस् होला। Thank you, धन्यवाद। आजको मेरो आउटफिट अब यहाँ ढोका खुल्छ है गाइस। टिङ। अब भित्रै। बाबा, हामी कहाँ गएको अरे? दिदी, हामी कहाँ गएको अरे?
नामलिङ गार्डन।
नामलिङ गार्डन गएको अरे। पहिला जानुभएको थियो तपाईँ त्यहाँ?
अब खै देखेँ भने चाहिँ म गएँ गएन थाहा छ, देखेँ भने चाहिँ म भन्छु, गएन। प्रायः जस्तो त हङकङमा चाहिँ नगएको ठाउँ चाहिँ मैले कतै पनि छैन।
मेरो फर्स्ट टाइम।
अब यो ठाउँमा चाहिँ देखेँ भने चाहिँ भन्नु, सबै ठाउँ चाहिँ प्रायः खुली नै सकेको मैले।
ल ओके, ल त्यहाँ गएर भेटौँ है त। हामी जाँदैछौँ, त्यहाँ के के हुन्छ म देखाउँछु। Thank you. Like मलाई फेरि हेरिदिनुहोस् होला।
तिमीहरूले पर बसेको दोकान।
कहाँ आइपुग्यौँ हामी?
जाँदा पनि हुन्छ होइन।
Kowloon Bay. On the way to the Nanlian पार्कमा Nanlian garden हिँड्दैछ।
On the way to Nanlian Garden.
एकजना चाहिँ त्यहाँ मोबाइल हेर्नु व्यस्त।
दिदी फोनमा त्यहाँ हाइकिङ परिवारको हेर्नुमा व्यस्त। दिदी पनि अब नेक्स्ट नेपाल आउँदाखेरि चाहिँ हाइकिङमा जाने अरे। अङ्कलहरू मेरो भिडियो हेर्नुहुन्छ भने त्यहाँनिर हाम्रो दिदी पनि जानुहुन्छ अरे हाइकिङमा नेक्स्ट इयर आउँदा।
नेक्स्ट इयरमा म पनि रेडी हाइकिङसँग
कुन हाइकिङमा?
सिद्धार्थ फ्यामिली हाइकिङ, सिद्धार्थ हाइकिङ परिवार। यहाँ रहेछ त, यहाँ त एकजना पनि छ त। हो, छैन, राम्रो लुगाहरू केही पनि।
के हेर्नु गएको त्यस्तो?
त्यहाँ केटीको लुगाहरू हेर्नु गएको क्या सर, र खासै त्यस्तो वा भन्ने खालको छैन कि।
ल ल लागौँ।
राम्रै छ, गर्मीको दौरान गएको ठिकै छ। ए पर्यो गाइस, त्यसलाई घुमाउनु लिएको यो त कुदिहाल्यो। अब चाहिँ हामी नानलियन गार्डनभित्र प्रस्थान गर्दैछौँ। हेलो गाइस, आज अब चाहिँ हामी नानलियन गार्डनभित्र बसिसकेका छौँ। अब यो चाहिँ बोन्साईहरू हेर्नुहोस्, स्वामीको बोन्साई जस्तो छ।
यो देख्दा चाहिँ मलाई काकाको साह्रै याद आएको छ। काका भए कति खुसी थियो होला।
यो बोन्साई त्यो पनि स्वामीकै बोन्साई जस्तो छ। अनि यो चाहिँ रक के को हो, निङ बी स्टोनहरू, यो चाहिँ ढुङ्गाको बनाएको रहेछ।
यो बोन्साई दामी क्या।
बोन्साई चाहिँ यो स्पेसली फर काका, हेमन्त काका।
अब चाहिँ हामी पर्दैन, अब चाहिँ हामी नानलिङ गार्डन छिर्यौँ। यो गार्डन चाहिँ प्राय म्याक्सिमम् एकदम बोन्साई है, बुद्धिस्ट पाइन, यसलाई बुद्धिस्ट पाइन भन्छ। यो बुद्धिस्ट पाइनको एकदम यहाँ बोन्साई।
सानो एकदम उयो छ कि क्या हो यो चाहिँ। अब चाहिँ हामी यो चाइनिज टिम्बर आर्किटेक्चर ग्यालरीभित्र पस्नु गइरहेको छौँ। यहाँभित्र के के रहेछ हेरिदिनुहोस् होला। Thank you.
यो चाहिँ सबै पुरा चाइनिजको ताङ डाइनेस्टीको स्टाइलमा बनेको आर्किटेक्टहरू। यहाँ हेर्नुहोस्।
कस्तो राम्रो बनाएको है। मेन हल मोनास्ट्री त्यहाँ कस्तो मजाले क्या, कति मजाको आर्ट क्या यो।
सब काठको है।
यो 1997मा बनाएको रहेछ। यो पनि चाइनाले नै बनाएको रहेछ। यो चाहिँ date of construction third year, त्यो चाहिँ डेट दिएको छैन, 782मा चाहिँ भनेको छ। यो पनि चाइनाले नै प्रोभिन्स बनाएको रहेछ। यो हो क्यामेन क्रस बिट्विन फ्रेम। पुरानो वाउ, तपाईँ हेर्नु न, के यसको नाम चाहिँ? यो चाहिँ pagoda,
pagoda.
Pagoda, wooden pagoda, wooden pagoda. देखाइदिनु कस्तो राम्रो क्या है। जे होस् यहाँको आर्ट चाहिँ मान्नुपर्छ, कसले अब बनाउनु भएको होइन, उहाँहरूको चाहिँ एकदम यो राम्रो छ। चिङ डाइनास्टी 1420मा बनाएको रहेछ। 1420 भनेको त यहाँ हो। बाफ्रे। अब यहाँको बारेमा, यिनीहरूको बारेमा यहाँनिर यसरी अब डेफिनेसन गरेको छ। हामी यहाँ बसेर मनपर्छ भने यहाँ बसेर सुन्दा पनि हुन्छ, कसरी बनाउने, कसरी बनाएको, के को लागि बनाएको भनेर होइन। यहाँनिर फुट हेड वुड, अब कस्तो कस्तो काठहरू लागेको छ भनेर यहाँनिर बताएको छ सबै। यो a model showing corner bracket of the main hall of Qing. अब यसको ज्ञान चाहिँ हामीलाई राम्रो थाहा भएन। अब यसो भिडियोमा हेरेर हजुरहरूलाई थाहा छ भने कमेन्टमा पनि लेख्नुहोस् होला। मलाई चाहिँ यो ठाउँ एकदमै मनपर्छ। मलाई वास्तवमा भन्नुपर्दाखेरि मलाई त झ्याङ झ्याङ भन्दाखेरि यस्तै पिस ठाउँ नै मनपर्छ। बुद्धिस्ट पाइन चाहिँ साह्रै राम्रो लाग्यो मलाई चाहिँ, एकदम
यहाँ त म पनि फर्स्ट टाइम सरप्राइज भयो मलाई।
राम्रो लाग्यो, ठाउँ राम्रो लाग्यो नि दिदी। शान्ति, पिस एकदम राम्रो छ।
अझै उतै माथि माथि चढ्नु मन लागिसक्यो मलाई।
यो फुलको नाम थाहा छ तपाईँलाई? नेपालमा पनि पाउँछ नि यो झुप्पे क्या त।
यो काकाले पनि रोपेको।
अँ, बास्ना मिठो आउँछ नि।
अहिले शीतल पनि भयो है एकछिन त।
अँ, यति बेला आउनु ठिक छ दादा, घाममा त मरिन्छ यहाँ त दिदी।
तर मलाई पानी हावामा बगाउनु भयो।
त्यहाँ बाहिर सेभेन लेक छ, तपाईँहरू पनि त्यहाँ लग्नु उयो। अब त्यो तर धेरै लामो छैन दिदी, छिटै निस्किहालिन्छ बाहिर। खानुपर्छ मलाई के थाहा भयो। यो भित्र चाहिँ बन्द गरेको छ क्या, कस्तो राम्रो रहेछ है। भित्र टेम्पल, यो टेम्पलको नाम चाहिँ मलाई के हो थाहा भएन, तर यो चाहिँ अहिले बन्द रहेछ। केही समयको लागि चाहिँ यो बन्द गरिएको रहेछ, त्यही भएर माथि चाहिँ जानु पाइएन। तर राम्रो थिएछ। अब त्यो चाहिँ केही छैन।
यहाँ माथि पनि छ, त्यता पनि जानु सक्छ।
अब यता यस्तोबाट जानु, दिदी यहीँबाट जान्छ, म यसरीबाट जान्छु कि भित्र।
आइरहेछ हौ। बाबा यो त मेहेन्दीको रुख हो कि क्या हो?
है। यो चाहिँ सब बोन्साईहरू है, bonsai, all this is bonsai.
यो के के प्लान्ट हो? मलाई चाहिँ प्लान्टहरूको नाम चाहिँ थाहा भएन। यहाँ हामीले उ गऱ्यौँ भने त देख्ने रहेछ। तर दामी के बोन्साई हुन् बाबा। यो त मेपल है, मेपल, मेपलहरू कस्तो राम्रो। धुपीको हेर न बाबा, काँटाहरूकोमा छ नि।
यो धुपीको पनि यस्तो बोन्साई हुँदो रहेछ है।
त्यही त कस्तो मजाले बनाएको क्या, हेर न काठहरू।
यो त च्याप्टो धुपी हो नि, त्यो हाम्रो उतातिर चाहिँ गोलो बनाउँछ नि होइन, यो त च्याप्टो धुपी रहेछ क्या।
अन्त
पत्ता पनि हेर त, यो च्याप्टो धुपी। तर बोन्साई त खतरा
ऊ मेपलमा कस्तो हेर न, कस्तो मजाले क्या, हेर त यस्तो हुने रहेछ कलर चाहिँ। अहिले चाहिँ यो समर भएर चाहिँ कलर दिएको रहेछ, विन्टरमा त्यस्तो हुन्छ।
बोन्साईहरू है। यिनीहरू चाहिँ बोन्साई कलेक्सन बोन्साई। यो चाहिँ के पो अरे, पाइन
धुपी, ए धुपी अरे, ऊ सल्लाह,
सल्लाघारीको
सल्लाह ऊ बगनबेली।
कत्रो बगानबेली बोन्साई।
यो चाहिँ स्पेसली हाम्रो काकाको लागि चाहिँ, यो हाम्रो आजको भिडियो चाहिँ स्पेसली हाम्रो काका अनि फुल लभर्सहरू, बोन्साई लभर्स, प्लान्ट लभरहरू अनि पिस जसलाई ठाउँ शान्ति मनपर्छ उहाँहरूको लागि है डेडिकेट। उ त्यो पनि हेर्नु न बाबा, पछाडि देखाइदिनु न, त्यो रुख पनि कस्तो मजाले हेर। हेर त कस्तो मजाले, कति वर्ष लाग्यो होला है बनाउनुको लागि, कति वर्ष पुरानो होला यो।
यो नानलियन गार्डनलाई बोन्साई गार्डन भन्दा पनि फरक पर्दैन है साथीभाइहरू हो। बोन्साई चाहिँ मलाई पनि मनपर्छ, तर बोन्साईले भनेको चाहिँ एकदम लङ प्रोसेस, धेरै टाइम लाग्छ, साह्रो हुन्छ।
यो तिमीले यो प्लान्ट तिमीले थाहा पायौ? धर्म काकाको थियो नि, तिमीले माथि लगेर रोपेको थियौ नि यो प्लान्ट बोन्साई
जेट प्लान्ट हो,
सानो जेट प्लान्ट हो, मलाई थाहा छैन नि त प्लान्टहरूको नाम।
जेट प्लान्ट हो यो, जेट।
यो हेर्नु न बाबा, यो झन् धुलो स्टोरमा कस्तो मजाले बनाएको के हेर न, यसमा त तेल लगाएको जस्तै एउटा मैला छैन त धुलो। त्यो रकेरी एरिया। वाउ, कस्तो दामी ठाउँ क्या यो ठाउँ चाहिँ। एकचोटि घुम्नु आउनुपर्छ है गाइस, जसलाई शान्ति मनपर्छ। यहाँ चाहिँ बेलुका बेलुका आउनु होला समरमा चाहिँ। यो बिहान 9 बजीदेखि बेलुका 9 बजीसम्म होला ओपनिङ टाइम, बेलुका 9 बजीसम्म हुन्छ। बेलुका बेलुकातिर आउँदा ठिक होला।
मिन डाइनेस्टीको स्टाइलमा बनिएको डायमन्ड हिल स्थित नानलियङ गार्डन चाहिँ मलाई पनि एकदम one of my favourite garden है। यो चाहिँ मेरो धेरैचोटि भइसक्यो यहाँ आएको, तर जतिचोटि आए पनि एकदम रमाइलो लाग्छ मलाई चाहिँ, एकदम पिस मनपर्छ। यस्तो सुन्दर बगैँचामा हिँड्दाको आनन्द नै अर्को क्या, मान्छेलाई फिलिङ्सै अर्को आउने क्या, एकदम गुड इनर्जी, गुड भाइब्स आउने क्या।
कस्तो मजाको आनन्द।
वाउ, कस्तो दामी छ कि यो ठाउँ। मलाई त कहाँ टेम्पलमा आए जस्तो लागिरहेछ। कस्तो दामी छ कि यो प्लेस। उता चाहिँ दिदी र भाइ डुल्दै हुनुहुन्छ, भाइले दिदीलाई देखाउँदै हुनुहुन्छ, एक्सप्लेन गरिदिँदै हुनुहुन्छ ठाउँको बारेमा। कस्तो लाग्दैछ त ठाउँ गाइस? कस्तो लाग्दैछ ठाउँ?
मलाई त यो ठाउँ एकदम one of my favorite ठाउँ।
मन पर्यो? One of your favorite ठाउँ रे।
खतरा देश होइन त।
खतरा देखेछ नि त हौ। सर र र र र र।
यहाँ चाहिँ क्या माथि पनि जान पाउँछ। आज दिएको छ कि यो मुनि चाहिँ रेस्टुरेन्ट रहेछ, यो माथि चढ्नु पाउँछ, आज चढ्नु पाउँछ पाउँदैन।
ए हो, त्यसरी जाउँ न त, माथि चढौँ। यो चाहिँ पानी घट्ट कि के भन्छ नि, पुरानो स्टाइलको क्या, पानी उ गर्ने पहिलाको पेल्ने यो त्यही टाइपको रहेछ। यता चाहिँ पानी कस्तो शीतल क्या, हेर्दै पानी खेलौँ खेलौँ जस्तो लाग्ने गर्मी महिनामा। यो त झन् रुख हेर न कस्तो मजाको क्या, यो कहिले बनाएको होला है यस्तो? यो त कति वर्ष पुरानो होला हौ यिनीहरू त, बाफ्रे। यहाँ चाहिँ भित्र पस्नु दिँदैन रहेछ। यो चाहिँ अहिले बन्द गरेको रहेछ, यो एरिया चाहिँ मेन्टेनेन्स हुँदै रहेछ नि त, त्यही भएर। प्राय बुद्धिस्ट पाइन अनि मेपल अनि यो खोइ के के प्लान्ट हौ, स्वामी। म त अब अरू प्लान्टहरू चिनिनँ, थुप्रै किसिमको प्लान्टहरू। बस्नु कस्तो दामी हेर, आहा, कस्तो दामी माछा।
This is Nan Lian garden. पहिलाको है राजा महाराज हिँड्ने गार्डन है, सेम छ त्यही डिजाइनमा क्या पहिला टक्कै।
हो।
हामी पनि एउटा राजकुमारै हो।
मैले चाहिँ यस्तो टाइपको प्लेस, अब यस्तो टाइपको वातावरण इन्भाइरोमेन्ट चाहिँ होइन कथामा पढेको थिएँ, अब फिल्ममा देखेँ, तर आज रियलमा देख्नु पाउँदाखेरि एकदमै खुसी छु म। ह्याप्पी। ग्रिनेरी, एकदम धेरै ग्रिनेरी एरिया।
जिन्दगी कैसी है पहेली हाय। This is called the peace of mind. मान्छेको दिमाग चाहिँ मान्नुपर्छ क्या, माइन्ड क्या। मान्छेले चाह्यो भने यार कस्तो क्रिएटिभ गार्डन बनायो क्या यो, नाइस। मान्छेहरूले कस्तो कस्तो बनाउँछ क्या क्रिएटिभ गार्डन क्या। अब गुगल गर्नु पर्ला जस्तो छ यो गार्डन चाहिँ होइन। के पो थियो, ताङ डाइनेस्टीको स्टाइलमा गरेको अरे भन्छ यो होइन। तर अब गुगल गरेर हेर्नु पर्ला जस्तो छ डिजाइन चाहिँ कसले गरेको। हेर न अब गार्डन, अब सिम्पल गार्डन छ है, सिम्पल ढुङ्गाहरू राखेको छ होइन, ट्री छ, तर क्या खतरा डिजाइन गरेको छ,
यहाँको आर्किटेक्चर, यहाँको उहरू चाहिँ मान्नुपर्छ कि
खतरा।
यो जसले पनि बनाएको हो। पलिस गरेर आएको हो। कमल हेर्नु नि बाबु, वाइट कमल क्या, lotus.
This is Nanlian Garden.
त्यो चराहरू कस्तो राम्रो नि, यो राम्रो रहेछ ठाउँ चाहिँ।
Relax. काला पत्थर,
तर कति धेरै यो चाहिँ जामुन जस्तै लाग्यो है, जामुनको रुख बस्ने। उता भित्र बस्नु न, यहाँ कुर्सीहरू छ भित्र, हिँड्नु त, यहाँ घाममा नबस्नु। हो त्यहाँ, हो त्यहाँ घरभित्र कुर्सी छ, माथि माथि सिँढी चढ्नु न। छ कुर्सीहरू माथि छ। अँ लोटस कस्तो राम्रो क्या।
Lotus pond.
यो चाहिँ लोटस पोन्ड है, यो चाहिँ लोटस पोन्ड टेम्पल नानलियन गार्डन। गाइस अहिले चाहिँ हामी जहाँ उभिरहेका छौँ यो चाहिँ लोटस पोन्ड टेम्पल हो। यो चाहिँ नानलियन गार्डनको भित्रपट्टि पर्दछ। यहाँनिर चाहिँ सबै लोटसै लोटस देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् लोटस कस्तो राम्रो राम्रो लोटस फुलिरहेको छ। Wow, beautiful. White कलरको कस्तो राम्रो लोटस छ।
हामी सिलिन ननेरी भन्ने टेम्पलमा आएका छौँ। यो चाहिँ यही नानलियन गार्डनकै भित्र पर्दछ, तर यो चाहिँ 4:30 बजीसम्म खुल्ला हुँदो रहेछ। तर हामी चाहिँ अलिक ढिलो भयौँ, तर पनि बाहिरबाटै अब यसो ढोग्नु चाहिँ हो। हेलो, हजुरहरूलाई कस्तो लाग्यो होला यो आजको हाम्रो ठाउँ होइन, नानलियन गार्डन, यो टेम्पल, यो बोन्साई, यो फ्लावरहरू छ जति पनि सबै छ। हजुरहरूलाई कस्तो लाग्यो होला? राम्रो लागेमा राम्रो राम्रो कमेन्ट गरिदिनुहोस् होला अनि सम्मलाई सपोर्ट गरिदिनुहोस् होला। Thank you.
लाइफमा कहाँ आयो? खै हेलो भन्दा नि त, खै हेलो सेवारो गर्दै, सेवारो सेवारो गरेको, खै सेवारो सेवारो गर्दै।
3, 4, 5, 6। हामी कहाँ आयो लाइफमा? हामी कहाँ आयो दिदी? कहाँ आयो? बाबालाई
कहाँबाट हेर्नु?
Wow, bird, bird, bird. Hello everyone, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो होला? होप तपाईँहरू सबैलाई राम्रो लाग्यो होला, इन्जोय गर्नुभयो होला। अनि thank you so much for supporting. यसरी नै सधैँभरि साथ दिइराख्नु होला। And don't forget to like, share and comment. Bye bye.